दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। देउबा समूह साउन 29देखि 31सम्म काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्न जुटेसँगै नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद विभाजन उन्मुख। शशाङ्क कोइरालाको नेतृत्वमा नयाँ पार्टी दर्ता गर्ने तयारी। नेपाली काङ्ग्रेसको विभाजन टार्न भन्दै मध्य मार्गी तेस्रो धार सक्रिय। नैनसिंह महर, रञ्जित कर्ण लगायतले साउन 20 गते काठमाडौँमा दुवै समूहका नेताहरूलाई राखेर छलफल गर्ने। साउन 24 गते आइतबारका लागि काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आह्वान। देउवा समूहले राष्ट्रिय भेलाको तयारी गरिरहँदा गगन समूह दबावमा। धवल शमशेर राणा र दुर्गा प्रसाई साउनभित्र नयाँ पार्टी दर्ता गर्ने तयारीमा। पार्टीले संवैधानिक राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डालाई अघि बढाउने। तानगञ्ज घटनापछि प्रभावित बनेको सुनसरी सहित सिराहा र धनुषाको जनजीवन सामान्य बन्दै शान्ति एवं सद्भावमा सबै पक्षको जोड। आयल निगमले खाना पकाउने एलपी ग्यासको अभाव नरहेको दावी गरे पनि उपभोक्ताहरू खाली सिलिन्डर बोकेर डिपो तथा उद्योग धाउन बाध्य। कृत्रिम अभाव सिर्जना गरिएको उपभोक्ताको आरोप। कोशी प्रदेशमा मुख्यमन्त्री परिवर्तनको विषयलाई लिएर एमाले भित्र विवाद चर्कियो। नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई केपी ओली समूहको दबाब। नेपालको विरोधका बावजुद भारत र चीनले नेपाली भूमि लिपुलेकको बाटो हुँदै सीमा व्यापार पुनः गरे सुरु। भारतीय व्यापारीहरू तिब्बत प्रवेश। प्रतिनिधि सभामा दर्ता भएको अर्थ सम्बन्धीकै नेपाल कानुनलाई संशोधन र खारेज गर्ने विधेयक 2083मा 6 सांसदका 15 संशोधन प्रस्ताव। अब संशोधन प्रस्ताव र विधेयकलाई एकै ठाउँमा राखेर संसदीय समितिमा छलफल गरिने। आन्तरिक राजस्व विभागद्वारा करदाता प्रोत्साहन उपहार कार्यक्रममा सहभागी हुन उपभोक्ताहरूलाई आह्वान। दैनिक 1 लाखदेखि पाक्षिक 10 लाखसम्म जित्ने मौका। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागद्वारा 100 भन्दा बढी शङ्कास्पद नक्कली उत्पादन बरामद। बजारमा नक्कली उत्पादन देखिएमा जानकारी गराउन विभागको आग्रह। इरान विरुद्ध आक्रमण अस्थायी रूपमा रोकिएको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। शान्ति सम्झौतालाई अन्तिम रूप दिइएको दावी। र दक्षिण एसियाली फुटबल महासंघले 2026 को पुरुष साफ च्याम्पियनसिप आगामी नोभेम्बर 4 देखि बङ्गलादेशमा आयोजना गर्ने। निलम्बन फुकुवा भए नेपालले पनि खेल्न पाउने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.